अब सुरु हुन्छ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा विथ रबि लामिछाने।
आजको सिधा कुरामा प्रस्तुत गर्न गइरहेको छु काठमाडौँ महानगरको मेयर घोषणाको चरणको पुगेको यो मतगणना र मेयर बालेन शाहको विजयको रौनक आजको सिधा कुरामा प्रस्तुत गर्छौँ। सङ्घीय राजधानी काठमाडौँको काठमाडौँ महानगरपालिकाको मतगणना सकिनै लागेको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवार बालेन शाहको जित निश्चित भइसकेको छ। उनका निकटतम प्रतिद्वन्द्वी गठबन्धनका उम्मेदवार सृजना सिंह र नेकपा एमालेका उम्मेदवार केशव स्थापित 20,000 भन्दा बढी मतले पछि परेका छन्। बालेन्द्र शाहले 62,000 हाराहारीमा भोट ल्याएर काठमाडौँ महानगर हाँक्दैछन्। हामीले नतिजा घोषणा हुने क्रममा रहेको मतगणना स्थल राष्ट्रिय सभागृहबाट प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेका छौँ। त्योभन्दा पहिला एउटा छोटो रिपोर्ट यहाँहरू समक्ष राख्छु, यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको मेयरको प्रतीक्षा अब सकिएको छ। बालेन्द्र शाह उर्फ बालेन शाह काठमाडौँको मेयर बन्ने निश्चित भएको छ। काठमाडौँले इतिहासमै पहिलो पटक 32 वर्षीय युवालाई मेयरका रूपमा पाएको छ। निर्वाचन अघिसम्म उनको जितको आकलन समेत भएको थिएन। उनलाई अन्य दलको भोट काट्न आएको उम्मेद्वारका रूपमा चित्रण गरिएको थियो। निर्वाचन भयो, मतगणनाको सुरुवाती दिनदेखि नै उनले अग्रता लिइरहे। त्यसपछि कोर काठमाडौँ र बाहिरी काठमाडौँको बहस सुरु भयो। अन्य दलका उम्मेद्वार तथा नेताहरू पनि कोर एरियाको गणनामा आफ्नो मत बढ्नेमा आशावादी हुन थाले। बिस्तारै कोर एरियाको मतगणना सुरु भयो, तर कोर एरियाको अधिकांश भोट पनि बालेनकै पोल्टामा आयो। मतगणनाको सुरुवातदेखि अन्त्यसम्म बालेनको अग्रता कायमै रह्यो। अन्तत उनी काठमाडौँको मेयर बनेका छन्। निर्वाचन अघि बालेन आफ्नो 90,835 भोट आउने दावी गर्दै आएका थिए। यद्यपि उनको त्यो दावी भने पुरा भएन, तर पहिले भएका अड्कलबाजी र ठूला दलका नेताहरूको दम्बलाई यसपटक काठमाडौँवासीले गलत साबित गरिदिएका छन्। बालेनको जितबाट जनताले परिवर्तन चाहेको प्रश्न भएको छ भने ठूला दलले ठूला उम्मेद्वार उठाउँदैमा, गठबन्धन गर्दैमा जितिन्न भन्ने नजिर पनि स्थापित भएको छ।
दर्शक महानुभावहरू, लाइभ अपडेट दिने क्रममा छौँ। यतिखेर हामीसँग हाम्रा ग्यालेक्सी संवाददाता पवन पौडेल मतगणना स्थलबाट राष्ट्रिय सभागृहबाट हामीसँग कुराकानी गर्नको लागि जोडिएका छन्। म स्वागत गर्छु। पवनजी, स्वागत छ तपाईँलाई। त्यहाँको अवस्था के छ अहिले? मतगणना कहाँ पुग्यो, कति पुग्यो, एकपटक जानकारी गराउनुहोस् न।
हजुर रविजी, अहिले म राष्ट्रिय सभागृह जहाँ काठमाडौँ महानगरको मतगणना भइरहेको छ त्यस स्थान अगाडि छु। तर मतगणना भने सम्पन्न भइसकेको छ। हामीले अघि पनि जानकारी गराइसकेका छौँ। 9 बजे नै मतगणना सम्पन्न भइसकेको हो। तर रोचक विषय के छ भने मतगणना भइसकेको छ तर परिणाम अहिलेसम्म घोषणा भएको थिएन। तर केही बेर अगाडि मात्र हामीले पाएको जानकारी अनुसार बालेन शाहको खास गरी अनुरोधमा पहिले नै यो सूचना आएको थियो, तर हामीले मुख्य निर्वाचन अधिकृतसँग कुरा गर्दाखेरिमा उहाँहरूले चाहिँ घोषणा गर्ने आजै गर्ने भन्नुभएको थियो। तर पछिल्लो समय चाहिँ बालेन शाहको अनुरोध अनुसार नै भोलि बिहान करिब 6 बजेतिर मात्र मतगणना परिणाम सुनाउने भनेको छ र केही बेर अगाडि 14 नम्बर वडाको मतगणना सकिएको छ र त्यसको पनि औपचारिक घोषणा गरिएको छैन। त्यसको चाहिँ केही बेरमा घोषणा हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। तर काठमाडौँको प्रमुख र उपप्रमुखको आधिकारिक अन्तिम मत परिणाम भने भोलि बिहान घोषणा गर्ने हामीले जानकारी पाएका छौँ। रविजी,
भनेको आज नहुने भयो, आज हुने भन्ने जानकारी थियो। धेरै मानिसहरू जम्मा पनि भएका थिए। भोलि बिहान मात्रै मतगणना चाहिँ सकिसकेको, खालि सार्वजनिक नगरेको अवस्था हो कि कुनै गन्न बाँकी पनि रहेको पवनजी, के हो?
14 नम्बर वडाको दलित महिला सदस्यको मत परिणाममा केही प्रतिनिधिले असन्तुष्टि जनाएपछि त्योभन्दा अगाडि चाहिँ आज नै सार्वजनिक हुन्छ भनेर म आफैले मुख्य निर्वाचन अधिकृतसँग कुरा गरेको थिएँ। तर दलित महिला सदस्यको 14 नम्बर वडाको विषयमा केही विवाद भएपछि त्यसले पनि समय खायो र बालेन शाहका समर्थकहरूले चाहिँ अलिकति ठुलै खालको स्तरको विजय जुलुस निकाल्ने तयारी गरेको र बालेन शाह आज आउने र नआउने खालका फरक फरक अड्कलबाजी भइरहेका थिए। तर उनीहरूको चाहना चाहिँ बालेन शाहका समर्थकको खास गरी चाहना भोलि नै घोषणा गर्ने र भोलि बिहानैदेखि नै ठुलो खालको विजय र्याली निकाल्ने भएको र उनीहरूले अनुरोध पनि गरेको सूचना हामीलाई थियो। तर निर्वाचन अधिकृतको कार्यालयले चाहिँ आज नै हुन्छ भनिरहेको थियो हामीलाई। तर केही बेर अगाडि मात्र बालेन शाहका प्रतिनिधिहरूले यहीँ आएर उनीहरूले चाहिँ त्यो जुन निर्वाचन आयोगको निर्णय पनि निर्वाचन कार्यालयको निर्णय सुनाए। अब भोलि बिहान मात्र औपचारिक घोषणा हुने भयो। यद्यपि विजेता भइसकेका छन् बालेन्द्र शाह, किनभने यो सबैलाई थाहा छँदैछ मतगणना गर्न सकिसकेको छ र त्योभन्दा अगाडिको उनको लिडिङले पनि उनले विजय भइसकेका छन्। उपप्रमुखमा सुनिता डङ्गोल विजय भइसकेका छन्। तर कति मतले विजयी भयो भन्ने थाहा पाउनको लागि भने दर्शकहरूले अब भोलि बिहानसम्म कुर्नुपर्ने भएको छ। रविजी,
अब अन्य प्रतिद्वन्द्वीहरू भनौँ न, विशेष गरेर गठबन्धनका तर्फबाट सृजना सिंह र नेकपा एमालेका तर्फबाट केशव स्थापित, उहाँहरूको त्यति खबर सुनिँदैन। तपाईँले केही खबर सुन्नुभयो? त्यहाँ के छ, कसो छ, के गर्दै हुनुहुन्छ, उहाँहरू उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूका तर्फबाट प्रतिनिधि मात्र आउनुभएको छ कि उहाँहरूको कहीँ कतै केही पनि सुन्न पाइएन? तपाईँसँग केही जानकारी छ?
एकदमै रोचक विषय हामीले आज दिउँसोदेखि नै यहाँ एउटा अब्जर्भ गरेको विषय के भने यो सम्पूर्ण यो सभागृह परिसर वरिपरि नै बालेनमय भएको दिनभरि नै देखियो। पानी पर्दा बाहेकको समयमा दिनभरि नै बालेन शाहका समर्थककै ठुलो खालको उत्साह उनीहरूको देखियो। तर जस्तो सुनिता डङ्गोल पनि विजयी भइसकेकी छन्, तर उनका प्रतिनिधिहरू एमालेका उपप्रमुखका प्रतिनिधिहरू यहाँ देखिएन। सुनिता डङ्गोलको उपस्थिति हामीले देखेनौँ र हामीले कुरा गर्दा पनि सम्पूर्ण पार्टीको टिम नआएको कारणले गर्दाखेरिमा त्यति साह्रो एमालेमा उत्साह देखिएन। र त्यही माथि अन्तिम वडा जुन 14 नम्बर वडाको परिणाम थियो त्यो पनि कङ्ग्रेसको पक्षमा कङ्ग्रेसका सुमन श्रेष्ठ विजय भएका छन् र त्यस पछाडि चाहिँ यो वडा स्तरमा पनि अन्य दलका प्रतिनिधिहरू गइसकेको अवस्था छ भने प्रमुखमा चाहिँ बालेन शाह विजय भएका हुन्, उनका समर्थक धेरै छन्, तर घोषणा नभए पनि बालेन शाह विजय भइसकेका छन्। त्यसै गरी सुनिता डङ्गोल उपप्रमुखमा विजय भए पनि उनीहरूका प्रतिनिधि पनि यहाँ देख्न पाइएन र तपाईँले भने जस्तो केशव स्थापित र उनका प्रतिनिधिहरूको पनि यहाँ त्यो खालको उपस्थिति देखिने गरी उपस्थिति चाहिँ हामीले पनि पाएनौँ।
अब त्यहाँ उपस्थित भएका मानिसहरूमध्ये कुन उमेर समूह बढी देख्नु भएको छ तपाईँले? युवा भनिएको छ, तर कहिलेकाहीँ विभिन्न ठाउँहरूमा सामाजिक सञ्जालमा विभिन्न उमेर समूहकाहरू पनि हुनुहुन्छ। त्यो उमेर समूहबारे अलिकति केही जानकारी पाउन पाए दर्शकहरूले अन्दाज लगाउन सक्नुहुन्थ्यो कि कसरी, कतिपयले भन्छन् युवाहरूको मात्र जमात बढी छ अथवा।
अब हामी यहाँ दर्शकहरूलाई बिस्तारै यहाँको दृश्य पनि देखाउँछौँ रविजी, र थोरै केही कुराकानी पनि गर्ने हामी प्रयास गर्छौँ।
हजुर, हस्,
यद्यपि अब नतिजा आज घोषणा नहुने भने पनि यहाँ प्रतिनिधिहरू यहाँ देख्न सकिन्छ दृश्यमा नाराबाजी गरिरहेका छन् र उनीहरूको उमेर हेर्दाखेरिमा युवा उमेर नै प्रष्ट रूपमा यही तस्बिरले त्यही दृश्यले त्यही देखाउँछ। युवा उमेरका शुभेच्छुकहरू नै बढी यहाँ छन्। हामी यहाँ नाचगान गरेको दृश्य दिनभरि नै थियो। अब आज रिजल्ट हुँदैन भन्दा पनि यहाँ नाचगान गर्नेहरू नै छन्। अब हामीसँग समय छ भने हामी उनीहरूसँग थोरै केही कुराकानी पनि गर्न सक्छौँ रविजी।
छोटो छोटो कुराकानी सुनौ न, के भन्नुहुन्छ उहाँहरू, सुनौ न पवनजी, छोटो कुराकानी सुनौ, केही छैन।
हामी एकैछिन हामी सिधा कुरा कार्यक्रममा प्रत्यक्ष प्रसारणमा छौँ, सिधा कुरा विथ रवि लामिछानेमा थोरै हामी कुराकानी गर्छौँ, एकछिन हामी कुरा गरौँ है।
हुन्छ, म 6 नम्बर बौद्ध सरस्वती नगरबाट दाइ।
तपाईँ कहाँबाट आउनुभएको? अब आज त नतिजा घोषणा हुँदैन भनेको छ, तर पनि तपाईँ जानु भएन किन?
होइन, नतिजा घोषणा नभए पनि औपचारिक अनौपचारिक रूपमा लगभग लगभग नतिजा घोषणा भइसकेको छ। अब जित त सुनिश्चित भइसक्यो। त्यसले गर्दा पनि आज हामी दाइ रमाइलोको लागि एउटा विजय उत्सव मनाउनको लागि आएको छौँ दाइ। एउटा युवा नेतृत्व होइन, युवाले नेतृत्व गरेको उसमा अब इभन म पनि एउटा भोटर नै हो, मैले भोट हालेको 6 नम्बरबाट होइन, तपाईँको म एभ्रिडे आइरहेको छु, तर आजको माहौल पृथक छ अरू दिनभन्दा। एउटा रमाइलो
हामी अरू पनि केही यहाँ शुभचिन्तकहरूसँग कुराकानी गर्छौँ। तपाईँ कहाँदेखि आउनुभएको?
म यहीँ गङ्गापुरदेखि आएको।
अब नतिजा त भोलि घोषणा हुन्छ भनेको छ, तर पनि तपाईँ
हामी आज रातभरि दाईको समर्थनमा बस्दैछौँ, बालेन दाईको समर्थनमा।
किन नि तपाईँले बालेन शाहको समर्थनमा तपाईँ किन, के हुन्छ उहाँले जितेपछि?
होइन, दाईको भिजनहरू धेरै राम्रो छ होइन। दाईले जुन हाम्रो शिक्षा स्वास्थ्य भयो होइन, रोजगारीको विषयहरूलाई जुन तरिकाले उठाउनु भएको छ होइन, हामी युवाहरूले चाहन्छौँ कि होइन उहाँले जे बोल्नु भएको छ त्यो चाहिँ हामीलाई पुरा होस् होइन। उहाँकै लागि जुन
पुरा हुन्छ भन्ने कतिको आशा लाग्यो तपाईँलाई?
हामीलाई एकदमै धेरै आशा छौँ, हामी धेरै आशावादी छौँ। हामीले अहिलेसम्म धेरैजनाको नसुनेको त होइन होइन, हामीले धेरैजनाको भाषणहरू सुन्यौँ होइन, सबैजनाको पनि सुन्यौँ होइन, तर अहिले जहाँसम्म लाग्छ हाम्रो दाइले जे बोल्नु भएको छ त्यो पुरा हुन्छ, उहाँले बोलेको पुरा गर्नुहुन्छ।
अब तपाईँलाई के अर्थ राख्छ बालेन शाहको जितले?
आज
छोटोमा भन्नु, के अर्थ राख्छ?
एकदम धेरै अर्थ राख्छ, यानि कि युवाहरूको जुन आशा थियो, भरोसा थियो, त्यो आज पुरा भएको छ।
हुनुहुन्छ,
तपाईँलाई के लाग्छ?
असल र इमान्दार हुनुहुन्छ, विश्वास लाग्यो।
के गर्ला बालेन शाहले चाहिँ?
अब सबभन्दा बढी त व्यवस्थापन गर्नु पऱ्यो फोहोरको, त्यही समस्या छ।
अर्को कुरा, एउटा कुरा अर्को।
पनि के गर्छ
फोहोर त सानोको समस्या हो, यहाँको विकासको सबभन्दा नेपाल।
दाजु, हामीलाई अरू कुरा केही पनि छैन। यहाँ सुन्नुहोस्, सडक, स्वास्थ्य, खानेपानी र शिक्षा, यो चारवटा कुरामा हामीलाई विश्वास छ। बालेन शाहले त्यो मुद्दाहरू उठाउनुहुन्छ।
के कुराले तपाईँलाई विश्वास दिलायो?
विश्वास यस्तो हो दाइ, कस्तो भन्दाखेरि हिजोको हाम्रो अब कसैको व्यक्तिगत नाम त नलिउँ होइन दाइ, कस्तो भने हिजो हामीले भोट पनि हाल्यौँ। म पनि एउटा भनौँ न काठमाडौँको मतदाता, म 6 नम्बर मेरो बौद्ध है, सरस्वती नगर, मैले हाम्रो त्यहाँ तपाईँको भोट हालेकै हो।
तपाईँ काठमाडौँकै मतदाता हो?
अब के छ भन्दा हिजोको दिनमा पार्टीगत हिसाबले धेरैलाई हालियो, धेरैलाई चुनियो। म पनि 34 वर्ष भयो, मैले लगभग 3 चोटि भोट हालिसकेँ। हिजोको दिनमा पार्टीलाई हाल्दाखेरि देशले के पायो त? दुर्गति बाहेक केही पनि पाएन। र अब चाहिँ के छ भन्दाखेरि दाइ, अब चाहिँ हामीले एउटा युवाबाट यो स्वतन्त्र उम्मेदवार जो चाहिँ शिक्षित।
हस् पवनजी, हस् पवनजी, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई यो जानकारीका लागि। पवनजी, म तपाईँसँग बिदा माग्छु र त्यहाँ रहनुभएका साथीहरूसँग पनि बिदा माग्छु र तपाईँसँग अपडेटका लागि हामी अवश्य पनि जोडिनेछौँ र दर्शक महानुभावहरूलाई जसरी जानकारी हुन्छ अपडेट हामी दिनेछौँ। र दर्शक महानुभावहरू, भोलि बिहान मात्र घोषणा हुने जानकारी हामीलाई हाम्रा ग्यालेक्सी संवाददाताले दिनुभएको छ र दर्शक महानुभावहरूलाई यही जानकारी गराउँ, अहिले नै घोषणा हुने जस्तो देखिएको थियो, यद्यपि हाम्रा संवाददाताका अनुसार भोलि बिहान अत्यन्त छिटो नै यो घोषणा हुने जानकारी हामीले प्राप्त गरेका छौँ।